बिहिबार शेयर बजार घटेको छ। परिसूचक नेप्सेमा 29.25 अंकले घटेर 1357.22 अंकमा बन्द भएको छ। बजारमा परिसूचक घटेसँगै कारोबार पनि घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 6.06 अंकले घटेर 287.06 अंकमा बन्द भएको छ। 159 कम्पनीको 64,50,51,220 रुपैयाँ बराबरको 13,53,121 किता सेयर खरिद बिक्री भएको छ। कारोबार भएका सबै समूहमा परिसूचक नेप्से घटेको छ। बैंकिङ समूहको परिसूचक 1.79%, होटल समूह 2.33%, लघुवित्त समूह 2.48% र बीमा समूहको 3.23%ले घटेको छ। बिहिबार सबैभन्दा बढी राष्ट्रिय बीमा कम्पनी लिमिटेडको प्रमोटर सेयर 2,85,23,403 रुपैयाँ बराबरको कारोबार भएको छ। सबैभन्दा बढी स्वदेशी लघुवित्त वित्तीय संस्थाका सेयरधनीले 5.99%ले कमाएका छन् भने सबैभन्दा बढी नयाँ नेपाल लघुवित्त विकास बैंकका सेयरधनीले 7.5758%ले गुमाएका छन्। बिहिबार खरिद गर्ने भन्दा बिक्री गर्ने लगानीकर्ता अत्यधिक देखिए। पछिल्लो समय नयाँ लगानीकर्ता शेयरमा आकर्षित भए पनि पुराना लगानीकर्ता भने अझै शेयर स्थिर रहनेमा विश्वस्त देखिन्नन्, जसका कारण बिहिबार कारोबार र नेप्से परिसूचक दुवैमा गिरावट देखिएको छ।